सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल भइरहेको छ यो बुढीगंगा पुल, जुन चाहिँ सुनसरीको खनारबाट नेताचोक जाने बाटोमा अवस्थित रहेको छ। मान्छेहरूको भिड दिन प्रतिदिन एकदम नै बढिरहेको छ भने मान्छेहरू टाढा टाढाबाट पनि भ्रमण गर्न आइरहनु भएको छ। भर्खरै चर्चामा रहेको बोराबाँध सेलाउन नपाई फेरि यो ठाउँले जनताहरूको ध्यान आफूतर्फ आकर्षण गर्दैछ। को को यो ठाउँ जानुभएको छ कमेन्ट गर्नुहोला र जानुभएको छैन भने साथीभाइहरूसँग प्लानिङ गरेर छिट्टै जानुहोला। र त्यस क्षेत्रका सम्बन्धित निकायले व्यवस्थापन राम्ररी गरेर पुल सानो भएकोले गर्दा आवत जावत सहजीकरण हुने व्यवस्थापन पनि मिलाउनुहोला। धन्यवाद।
हेर्नुहोस् त साथीहरू, यो चाहिँ अस्ट्रेलियामा एउटा छ नि कुन चाहिँ झर्ना, त्योभन्दा कम छ त? छैन नि। हेर्नुहोस् त मान्छेको घुइँचो, आमामामामामा, यति घुइँचो छ नि तपाईँहरू सोच्नै सक्नुहुन्न। यहाँ कति छ नि हेर्नु त यहाँ मान्छेहरू, यहाँ कतिजना लडी पनि सकेका छन्। यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ पर्यटकीय स्थल जस्तै हुन लागिसकेको छ। यहाँ चाहिँ राम्रो छ, एकदमै राम्रो छ है। यहाँ हेर्नुहोस् है।
अभी कुछ दिनों से ये जगह वायरल हो रही है, जिसे बूढ़ी खोला कहा जाता है। खनार से लगभग 3 किलोमीटर अगर अंदर आएंगे तो आपको ये जगह मिल जाएंगी। ये जगह देख के ना मुझे एक सीन याद आती है, जो दिलबर दिलबर सॉन्ग है, सेम। और कुछ खास नहीं है, अभी वायरल ही हो रहा है तो खाने पीने का लिमिटेड है। और ये सीन मस्त है।
कुछ टाइम में ऊपर जाने वाले हैं हम लोग।
वहाँ जाके एक वीडियो जरूर अपलोड करूंगी, वहाँ चल के।
आउनुहोस्, आज हामी जाउँ इटहरी र बुढीगङ्गाको सिमानामा पर्ने यो भाइरल बुढी खोला। खनार चोकैमा भएको यो नहरको छेउछेउ पूर्वपट्टि करिब 2.5 किलोमिटर सिधै अघि गएपछि हामी यो ठाउँ पुग्छौँ। चोकबाट अघि बढेपछि ठ्याक्कै 1 किलोमिटर बाटो चाहिँ पिच छ भने बाँकी भएको बाटो चाहिँ ग्राभल छ। यो ठाउँमा दक्षिण उत्तर हुँदै बुढी खोला बग्छ भने पूर्व पश्चिम हुँदै नहरले त्यो बगिरहेको बुढी खोलालाई क्रस गरेको छ। उत्तरतिरबाट बगेर आउने बुढीगङ्गा र पूर्व पश्चिम हुँदै बगिरहेको नहरलाई गजबको इन्जिनियरिङ युज गरेर क्रस गराइएको छ। चाहिँ यहाँ बाहेक अरू ठाउँमा यसरी नदी र नहर एकै ठाउँमा यसरी क्रस गरेको देखेको छुइनँ, तर नेपालको अरू पनि ठाउँमा यस्तो हुन सक्छ। यसरी एकअर्कासँग क्रस हुने बित्तिकै बुढी खोलालाई दुई स्टेप कल्भर्ट बनाएर पानी तल झारिएको छ र यहाँ यसरी पानी छङछङ बगिरहेको सिन थुप्रैले मन पराएर थुप्रै मान्छेहरू यो ठाउँ हेर्न आइरहनु भएको छ। करिब 3-4 दिनदेखि टिकटकमा भाइरल भइरहेको यो ठाउँ फेमस चाहिँ पहिलेदेखि नै थियो। करिब 16-17 वर्ष अगाडि हामी सानै हुँदा यही बगरमा पिकनिक खान पनि आएका थियौँ र त्यति बेला हामी यो ठाउँलाई मिनी ब्यारेज भनेर आएका थियौँ। सायद अहिले पनि थुप्रैले यो ठाउँलाई मिनी ब्यारेज भनेर चिन्नुहुन्छ होला। बर्खा बेलामा बाढीले गर्दा सायद यहाँ पानीभित्र पस्न नसकिएला, तर अहिले यहाँ आउनुभएको सबैजना पानीभित्र पसेर पानी खेल्दै रमाइलो गरिरहनु भएको थियो। तपाईँहरू पनि फुर्सदको बेलामा आफ्नो साथीभाइ अथवा फ्यामिलीहरूसँग आएर यहाँ एकछिन रमाइलो गर्न सक्नुहुन्छ। यहाँ आएर पछुताउनु भने पक्कै हुने छैन। आउनुहोस्, रमाइलो गर्नुहोस्।
2-3 दिनदेखि गाइस टिकटकमा लास्टै भाइरल हुने ठाउँमा पनि आइपुगेको छु। हेर्न सक्नुहुन्छ यो बुढी झरना खोला गाइस। सो यहाँको झरना पुरै अहिले भाइरल छ टिकटकभरिमै र मान्छेहरू हेर्न सक्नुहुन्छ लास्टै भिड हुँदो गरेको छ अहिले पनि। यहाँ मान्छे नै मान्छे छ पुरा यता पनि र पुरै खोलातिरतिर पनि मान्छेहरू छ र यहाँ नुहाउँदै पनि।
बोराबाँध पनि पुरानो भयो होइन, के अरे अबको नयाँ नयाँ भाइरल ठाउँ बोराबाँधमा सक्यो, अब पुरानो भएछ। यहाँ आउनु है, अब चाहिँ यहाँ आउनु, यहाँ रमाइलो हुँदो रहेछ। गर्मी महिना पनि लाग्यो, पौडी खेल्दा पनि भयो। बोराबाँध सक्यो अब। ल आउनुहोस्, अब यहाँ भेटौँ है सबैजना, यहाँ भेटौँ, यहाँ भेटौँ। हेर्नु लु, यहाँ चहलपहल हुन थालिसक्यो। छिटो छिटो आइहालेर फोटो खिचिहालेर पहिलो पहिलो प्राइज पाइहाल्नुहोस्।
लो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस, देखो ना गाइस, बहुत थक गया गाइस, क्या बोलेगा वो, भूख लग गया, बहुत भूख।
हाम्रो हग्ने मुत्ने ठाउँलाई भाइरल बनाएर तनाव। मान्छेको घुइँचो हेर्नु, पुरा घुइँचो लागिरहेछ। पुरा मान्छे गाडी लिएर आएको छ घुम्न। हाम्रो हग्ने मुत्ने ठाउँलाई भाइरल बनाएर कति तनाव भएको छ हामीलाई।
एकदमै चर्चित भाइरल, अहिलेको एकदमै भाइरल ठाउँमा आएको छु। यो चाहिँ सुन्दर हरैजा नगरपालिका, बुढीगङ्गा गाउँपालिका र इटहरी उपमहानगरपालिकाको सङ्गम स्थलमा पर्छ। यो चाहिँ पहिले यहाँ सुनसान थियो, तर अहिले आएर एक्कासी यो ठाउँ भाइरल भएको छ। म यहाँ आउने केही पर्यटन, यहाँ केही दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्न चाहन्छु, उहाँहरूले चाहिँ यो ठाउँ कसरी थाहा पाउनुभयो र कसरी आउनुभयो? दिदी, तपाईँ कहाँदेखि आउनुभएको?
भाइ, हामी झुम्का लाइन्सचोकबाट आएको हो।
ए, कसरी थाहा पाउनुभयो तपाईँले यो ठाउँको बारेमा चाहिँ?
यो ठाउँको बारेमा एउटा मोटे मोटे भुके भुके भाइ थियो, त्यो भाइले बाटो देखाउँदै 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 हामी त्यही हेर्दै हेर्दै आएको, लोकेसन हालिदिएको रहेछ। अनि ठ्याक्क त्यो झन्डा चोकबाट यता भित्र जानु 3 किलोमिटर पर्छ भन्यो, त्यो हेर्दै हेर्दै आएको हामी। रमाइलो रहेछ हौ भाइ, कति राम्रो रहेछ, मान्छे त कति भिड है।
जस्तो देखेको थियो त्यस्तै रहेछ।
कहाँ होला जस्तो लागेर आएको थियौँ हामी त।
ए, एकदमै सुन्दर ठाउँ छ। घुमिसक्नु भयो कि बाँकी छ अझै?
घुम्यौँ, हाम्रो साथी त लडेर झन्डै गइ झरेर भएर अघि।
ए, उहाँ दिदी चाहिँ लड्नु भएको?
लडे त भाइ, म त चिप्लेर।
भनेपछि आज रमाइलो भयो।
रमाइलो, रमाइलो।
ल ल, हस् त, रमाइलो गर्नु।
हस् भाइ, हस्।
ल, उहाँ दिदीहरू चाहिँ झुम्कादेखि आउनुभएको रहेछ र यो भाइरल ठाउँमा उहाँहरूले चाहिँ टिकटकबाट, यो चाहिँ गछिया चोकदेखि 4 किलोमिटर दक्षिण र खनारदेखि 3 किलोमिटर पूर्व तपाईँहरूले आउनुभयो भने ठ्याक्कै यो ठाउँ भेट्नुहुन्छ। यो एकदमै सुन्दर छ। तपाईँहरू पनि घुम्नको लागि बिदाको दिन यहाँ तपाईँहरूले यो चिप्लेटी खेल्न, यो पानी, यो खोलाको पानीसँग आनन्दित हुनको लागि तपाईँहरूले यो ठाउँमा आउन सक्नुहुनेछ।
नमस्ते सम्पूर्णमा। धेरैजना साथीहरू भन्नुहुन्छ होइन, यो नाम त्यो नाम, तपाईँहरूले भनेको सबै नाम सही हो। हामी ठ्याक्क खनारदेखि 3 किलोमिटर आएपछि पुल आउँछ र पुल कटिसकेपछि पूर्वपट्टि चाहिँ हाम्रो यो बुढीगङ्गा हेर्दै हुनुहुन्छ, बुढीगङ्गा गाउँपालिका 6 नम्बर वार्ड, जुन कि मोरङ नै पर्छ। र आउनु, र यो पुल हेर्दै हुनुहुन्छ, जुन कि यो पुल चाहिँ हाम्रो सुनसरी र मोरङको सिमाना हो। जुन कि यता हेर्दै हुनुहुन्छ, यो बोर्ड कटिसकेपछि यता सबै सुनसरी नै पर्छ होइन, अलिकति यता मोरङ पनि पर्छ। त्यसैले गर्दा कतिपय साथीहरू रिसाउनु भएको छ, पारिपट्टि चाहिँ खनार सिमरबना पर्छ है। त्यसैले साथीहरू कोही पनि नरिसाउनु होला। मेरो एउटा सानो प्रयासले गर्दाखेरि यो ठाउँ भाइरल भएको छ, टुरिस्ट प्लेस बनेको छ। यहाँनिर धेरै मान्छेहरूले रोजगार पाउनु भएको छ, धेरै मान्छेहरूले यहाँनिर बिग अपर्च्युनिटी पाउनु भएको छ, व्यापार बिजनेस राम्रो चलिरहेछ, एउटा टुरिस्ट स्पोट छ है भन्ने यो ठाउँमा भन्ने पनि चिनिरहेको छ है।
छुआ मध्यम चाँद जल्ने लगा।
कति दिन भयो यो ठाउँ भाइरल भएको?
भर्खर 3-4 दिन भयो।
कति मान्छे आउँछ यहाँ अहिले?
थुप्रै आउँछ, कहाँ कहाँको मान्छे आउँछ, टाढा टाढाको मान्छे पनि आउँछ, धेरै आइसक्यो।
ए, राम्रो छ?
राम्रो छ।
अनि तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ?
म यहाँ खाजा बेच्छु।
ए, अनि बहिनी यो ठाउँमा चाहिँ कसरी पुग्न सकिन्छ?
पहिला यहाँ खनार आउँछ, खनार आएपछि अनि सिटीहरू पाउँछ।
हजुर।
सिटीहरू पाएपछि यहाँ 30 रुपियाँ भाडा लिन्छ।
हजुर।
अनि भाडा लिन्छ, डाइरेक्ट बुढी खोला पुऱ्याउँछ भाइरल ठाउँमा।